डट बाइक हेलमेट भाइ टाटो पनि छ। एङ्गल कस्तो देखिरहेछ है। यो चाहिँ हल्का प्ले छ, यो चाहिँ भोलि बनाउनु दिने होला। Hello and welcome back to my YouTube channel. अनि आज म उता कोब्रा छरातिर जाँदैछु बाइक धुनको लागि। अनि बोल्न नि अप्ठ्यारो अप्ठ्यारो फेरि भइरहेको छ, किनभने बाइकै चलाउन अप्ठ्यारो भएको छ। कति लगभग 2 वर्षपछि 3 वर्षपछि बाइक चलाउँदैछु मैले। अनि आज म बाइक धुन जाँदैछु होइन कोब्रा छरातिर फेरि, किनभने चाहिँ लेदेखि एक दिन नै धोएन क्या मैले। अनि मेरो चाहिँ अलिअलि अब यो अलिअलि के के प्रब्लम छ तिनीहरू पनि भनिदिन्छु म। अनि फेरि आजको भ्लग चाहिँ त्यही नै हुनेछ है त, त्यस्तो उस हुँदैन, त्यो बाइक धोएको मात्र हुनेछ। अनि अस्ति नै यहाँ पहिरो गएदेखि त डर लाग्छ यार, कहाँ डोङ डोङ गर्दै यहाँ ढुङ्गा खस्छ अरे, त्यो डर लाग्छ अहिले यार यो बाटो हिँड्न नि। कोब्रा छरातिरको अहिले नयाँ बाटो खनिरहेको नि त, त्यो भएर बाटो कस्तो छ त्यो पनि चेक गरौँ। अनि फेरि यो यतातिरको नि उस हेरौँ भनेर नि हो, अहिलेको कस्तो छ बाटोको सिचुएसन। अनि यस्तो त्यही बेला फेरि बाइक पनि धोए जस्तो हुन्छ, किनभने बाइक धुने मेसिन पनि घरमै छाडेको छु। अनि त्यो भएर अब बाटो कस्तो छ के अरे बाइक पनि धोइन्छ अनि बाटोको सिचुएसन पनि भनिदिन्छु है त अहिलेको। ल बिचमा भेटौँ ल। अनि यतातिर बाटो चाहिँ पिच चाहिँ भएको रहेन रहेछ, तर अब पिच गर्ने अवस्थामा चाहिँ रहेछ है, पिच चाहिँ भएको रहेछ अझै पनि। यसो हेरेको त पिच अझै पनि भएको रहेन रहेछ। अनि यो अहिले सम्भाको मात्र रहेछ, अब सायद छिटै नै पिच हुन्छ होला, तर सकभर अलि छिटै पिच गरे हुन्छ, नत्र भने फेरि पछि बर्खामा फेरि उस हुन्छ क्या, के हुन्छ भन्दाखेरि पानी आउँछ अनि फेरि बाटो जस्ताको त्यस्तै बनाइदिन्छ क्या। यो खनेको यत्रो सम्भाको मतलबै हुन्न क्या, त्यही भएर सकभर छिटै अब यतातिरको मान्छे कसैले हेर्दै हुनुहुन्छ भने सकभर छिटै बाटो पिच गर्नेको अब अलि उस लिनु भन्छु होइन, इनिसिएटिभ गर्नुहोस्, त्यही नै हो। पहिला पहिला यहाँ कति आइन्थ्यो हामी घुम्न, पहिला अफरोड हुँदा, झन् अहिले अनरोड अब अलि यो त धेरै हो नि त, राम्रो हो नि त पहिलाको भन्दा, अहिले झन् आइँदैन के हो नि त नि। यहाँनिर टक्क उता जानुभयो भने चाहिँ चुत्रेनी पुग्नुहुन्छ होइन, चुत्रेनीकै सरी डम्मरा पुग्नुहुन्छ। ओ धेरै राम्रो भइसकेको रहेछ यार अहिले त। हिँड्दै आउनुहुन्छ भने नि तपाईँलाई कति आधी घन्टा त यता आइन्छ होला होइन। अनि यता पिकनिक स्पटहरू पनि छ क्या, म अहिले तपाईँलाई देखाइदिन्छु। ट्याक्क तपाईँहरू चाहिँ यहाँ आउनुभयो भने चाहिँ यहाँ छ है त तपाईँहरूको पिकनिक स्पट, यहाँ छ क्या पिकनिक स्पट। सानो छ, त्यस्तो ठुलो त छैन, तर त्यहाँदेखि यहाँसम्म चाहिँ टक्क हरियो डुबोहरू छ। अनि यहाँ चौतारो छ। अब यसो अब म्याक्सिममलाई त थाहा छ होइन, तर कति कोही कोहीलाई चाहिँ थाहा नभएको हुनसक्छ, उहाँहरूको लागि चाहिँ है त्यो यहाँ छ है। अनि अहिले चाहिँ हामी ऊ पर जाँदैछौँ। ड्रोन त छ, तर फेरि उहाँ भेनाको उसमा राखेको छु कि मैले ग्यारेजमा, नत्र भने त ड्रोन पनि लिएर आएर यसो ड्रोन सट हान्नुहुन्थ्यो। केही छैन, फेरि फेरि आउँला हानौँला के भएको छ र होइन। पुरै अफरोड थियो क्या पहिला, त्यस्तो साह्रो अफरोड त थिएन, तर फेरि अलि बढी झ्याक्ने गर्थ्यो क्या, त्यही भएर आउनै मन लाउँथेन त्यतिर। त्यो डट बाइक हुँदा आएको थिएँ म, त्यहाँदेखि आएन कि म। ल अहिले चाहिँ अब हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म हो होइन। यहाँ ट्याक्क बाइक साइक धुन्छौँ एकछिन, अनि एकछिन बसेर अनि जाने भनेको त ल पानी छैन त यार, केही छैन यहाँ छैन भने उता पर उता गाउँ भन्दा उतापट्टि छ होइन। यहाँसम्म हो भनेको डेस्टिनेसन पानी नै रहन्छ यार, जाऊ भइहाल्यो नि त। केही छैन, उता पर उयो गाउँभन्दा अलिकति उतापट्टि उस छ होला खोला, त्यहाँ गएर धुन्छौँ। त्यहाँ छैन भने हामी फर्किन्छौँ होइन।
अहिले त पुरै घ्यार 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 थियो, अहिले यस्तो राम्रो भइसकेको रहेछ। अब यहाँ हो, अब यहाँ आशा गरेँ, अब यहाँ छैन भने त छैन आशै। उफ, यहाँ उता त धेरै अफरोड छ, के जानु उता त छैन नि। अँ फर्किने, अँ फर्किने, ल आउनु मात्र भयो है। झन् ट्याक्क पुस्ने टावल सावल लिएर आएको त कामै लागेन, पानी नै रहेन रहेछ। अब खै अब आउनु मात्र भयो यतातिर। अब कोब्रे छरा उठे माथि हो, त्यो देखाउनै बिर्सेको मैले अघि। त्यहाँ जुन ठाउँ मेरो लास्ट डेस्टिनेसन हो भन्थेँ नि, त्यहाँदेखि उकालो जानुभयो भने चाहिँ कोब्रे छरा। त्यही पनि अहिले म फर्किनेलाई पनि फेरि देखाइदिन्छु। चाहिँ ठ्याक्कै त्यही पुग्नुहुन्छ है त, दुधे छरामा। अब मैले कोब्रे छरा भन्छौँ हामीले होइन, अहिले चाहिँ दुधे छरा भन्दो रहेछन्, तर कोब्रे छरा भनिन्थ्यो। खोला गएर धुम्की जस्तो पनि लागिरहेछ, तर फेरि भयो खोला नि अलिक कालो ढम्ले ढम्ले आइरहेछ। धोएको छैन क्या मैले लेदेखि आउँछन्। यहाँ देख्न सक्नुहुन्छ चराले हग्दैछ पुरै। तर यो अहिलेको नयाँ मोडलमा चाहिँ होइन, त्यो नयाँ डिजिटल आएको छ नि होइन, त्यो चाहिँ मलाई खासै मन पर्दैन क्या। त्यही भएर न अहिलेको लेटेस्ट मोडल नल्याइकन मैले एक स्टेप पछाडिको मोडल लिएछु, किनभने यहाँ गियर पनि देखाउँछ होइन, तपाईँको फ्युल इकोनोमी सबै देखाउँछ क्या यसमा चाहिँ। तपाईँले अहिले क्या जस्तै अहिले कतिको माइलेज निकाल्न सक्नुभएको छ, अहिलेको तपाईँको चलाएको हिसाबले कति माइलेज दिइरहेको छ त्यो पनि देखाउँछ एउटा। अनि अब तपाईँको डिस्टेन्स टु इम्प्टी, जस्तै अब तपाईँको यो यति अहिले यहाँ पेट्रोलमा जति ट्याङ्की छ नि त्यसले चाहिँ कहाँसम्म पुऱ्याउँछ है त, यो ट्याङ्कीमा भएको पेट्रोलले कहाँसम्म, कति टाढासम्म, कति किलोमिटर टाढासम्म पुऱ्याउँछ भनेर पनि देखाउँछ होइन। त्यही भएर यसको अलिकति फाइदाहरू पनि छ, बेफाइदाहरू पनि छ। त्यसमा चाहिँ एउटा फाइदा अहिलेको नयाँ डिजिटल मिटरमा फाइदा भनेको चाहिँ तपाईँको टर्न बाई टर्न नेभिगेसन आउँछ, त्यो चाहिँ काम छैन क्या। तपाईँको टर्न बाई टर्न भनेपछि उहाँ गएर एकचोटि घुम्दियो भनिदिन्छ, त्यस्तो हुन्छ क्या। त्यही भएर खासै मलाई राम्रो लाग्दैन। अनि अहिलेको मिटरै गु, अब नरिसाउनु होइन, कतिजनालाई चाहिँ त्यो खालको नयाँ डिजिटल फुल्ली डिजिटल मन पर्न सक्छ, तर मलाई चाहिँ अब पहिल्यै यो ओल्ड एनएसकै अब म युजर भएको कारणले गर्दा चाहिँ मलाई यही नै एनालग प्लस डिजिटल नै मनपर्छ है त। मलाई अलिकति कमजोरी जस्तै अब अलिकति कम फिल भएको क्या, पहिलाको एनएसमा कम फिल भएको भनेको चाहिँ एउटा गियर हो, सबभन्दा मेन भनेको गियर, अनि फेरि स्लिपर क्लच हो, ए डुअल च्यानल एबिएस र स्लिपर क्लच हो। त्यो दुइटामा चाहिँ अब लगभग यो मोडलमा चाहिँ अब डुअल च्यानल एबिएस पनि छ, अपसाइड डाउन फक पनि छ, अनि फेरि यहाँ गियर पनि आयो। अनि मेन नभएको भनेको चाहिँ यहाँ एउटा मात्र चिज भएन होइन, योमा चाहिँ स्लिपर क्लच छैन है। अहिलेको लेटेस्ट 26 मोडलमा चाहिँ, 2026 मोडलमा चाहिँ तपाईँको स्लिपर क्लच नै छ, तर यसमा चाहिँ छैन है, झुक्किनु होला। अनि यसमा चाहिँ डुअल च्यानल एबिएस चाहिँ छ है। तपाईँको 2023 र 24 मोडलमा मजाको डुअल च्यानल एबिएस छ है त। अनि अपसाइड डाउन पनि छ। अनि यो अपसाइड डाउनको त्यही हो क्या, पिचमा यस्तो मजाले ग्रिप समात्छ होइन, तपाईँले जति लिन गरे पनि चरप्प समात्छ क्या, रोड समाते जस्तो फिल हुन्छ क्या। तपाईँले सुटाएर जुर्को उठाउनु नि कस्तो त्यो ग्रिप होइन, स्कुटर के अरे बाइक लोट्टे, अब पहिला स्कुटरलाई बाइक बाइक भन्थ्यो, अहिले बाइकलाई स्कुटर स्कुटर भन्न आउँछ। कस्तो त्यो बाइक चरप्प ग्रिप समातेर बस्छ क्या रोडमै होइन। तर अब पहिलाको टेलिस्कोपले फेरि खासै समात्ने थिएन क्या, यसले चाहिँ समात्छ है। ल अब म तपाईँहरूलाई चाहिँ अलि पर गएर यसको अघि मैले भनेको जस्तै डिटिई प्लस अनि फ्युल इकोनोमी देखाइदिन्छु। मैले खासै त्यस्तो पहिलाको जस्तो रफ चलाउँदैन आजभोलि, किनभने चाहिँ आजभोलि उमेर पनि बढ्दै गयो, अनि उमेर बढ्दै गएपछि आँट पनि हराउँदो रहेछ एउटा कुरो, अनि घर परिवारको पनि सोचिँदो रहेछ क्या, पहिला त्यति सोचिन्थेन त्यो उमेरमा होइन। अनि मैले फेरि अघि तपाईँहरूलाई देखाउन खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले अन गर्नुपर्छ, नत्र देखाउँदैन। जस्तो योमा चाहिँ के फाइदा छ भन्दाखेरि एउटा न्युट्रल के अरे सरी गियर पोजिसन देखाउँछ, टाइम त पहिलाको पनि देखाउँथ्यो। तपाईँको यहाँ एभरेज फ्युल इकोनोमी देखाउँछ कि जस्तै कतिको माइलेज दिइरहेको छ। मैले अहिले अफरोडमा हिँडेँ भने त्यही भएर 43 देखाइरहेको छ है, तपाईँले देख्न सक्नुहुन्छ, देख्न सक्नुभएको छ होला तपाईँहरूलाई, 43 देखाइरहेको छ अहिले। जस्तै अब मैले अब अलिकति पिचमा हिँडेँ 50, 46, 50 त्यस्तो देखाइरहेको छ है त। अनि फेरि यहीँ अचट्नु भयो भने तपाईँको ट्रिप 1 अनि तपाईँको यो एभरेज फ्युल इकोनोमी भइहाल्यो, यो 43 देखाइरहेको छ अहिले। अनि तपाईँको यो डिस्टेन्स टु इम्प्टी भनेपछि तपाईँको 300 60 किलोमिटर अझै हिँड्छ है मेरो यत्तिको माइलेजको हिसाबले है। भनेपछि ठिकै हो, अब माइलेज पनि राम्रै छ भनौँ होइन। अनि फेरि मैले कति किलोमिटर चलाएँ भनेपछि 90 किलोमिटर चलाइसकेको छु। त्यही नै हो, ल अब बाइक यही नै हो, हेर्न सक्नुहुन्छ। पहिलाको एनएस चाहिँ मलाई एकदम प्यारो थियो होइन। योमा चाहिँ मेरोमा चाहिँ के के छ भन्दाखेरि, जस्तै चेन्ज मोडिफिकेसन के के छ भन्दाखेरि एउटा ड्युकको कभर छ, अनि ड्युकको साइड लाइट, अनि ड्युककै मिरर छ, साइड मिररहरू छ, अनि यो प्रो टेपरको ग्रिप छ। मोडिफिकेसनमा त यति नै छ, अरू त केही पनि छैन। अनि अब चाहिँ मैले सायद यहाँ उस हाल्ने विचार गरिरहेको छु, यहाँ कि त डोमिनार 400को अथवा ड्युकको त्यो मड गार्ड हाल्ने विचार गरिराखेको छु। अरू त मोडिफिकेसन छैन, यति मात्र छ अहिलेको लागि। अनि एउटा आज चाहिँ मैले सायद फग लाइट हाल्छु होला, किनभने चाहिँ रातिमा केही पनि देखिँदैन क्या, एलइडी लाइट हालेको नि त, एलइडी लाइटले केही पनि देखिनँ क्या रातिको बेला, त्यही भएर सायद यहाँ फग लाइट हाल्छु होला, त्यही नै होला। मेरो चाहिँ ब्रेक क्यालिपर हल्लिराखेको रहेछ, त्यही भएर ट्वार ट्वार गरेर पछाडिको नै हल्लियो, अगाडिको नै हल्लियो है त। त्यसो भए ए जस्तो ब्रेक लगाइछु नि त होइन मैले, ए एबिएसले छाड्डी त छाडिदियो, तर जति ब्रेक लाग्नु पर्ने त्यति लागेको छैन क्या। ल यहाँदेखि चाहिँ अब सिधै उता जानुभयो भने चाहिँ बागलुङ भइहाल्यो। अब हामी चाहिँ यहाँदेखि लेफ्ट जान्छौँ है त। यसको एक्सिलेटर वायर अलिकति लो छ, अनि त्यही भएर आधा बटारेपछि बल्ल फुल जान्छ क्या। यसको हाफ बटार्यो भने हेर्नु है, जस्तै यो यत्रो छ नि, यहाँ बटार्यो अनि यहाँदेखि बल्ल एक्सिलेटर बटारिन सुरु गर्छ क्या, त्यही भएर अनि अलिकति कन्फ्युजन भइरहेको छ। यसलाई चाहिँ मिलाउनु पर्ने भएको छ। यो चाहिँ वहीँ बागलुङ नै गएर मिलाउने हो, फेरि यहाँ मिलाउने हो, किन बेकार पैसा तिर्ने हो र। योमा अब 600-700 रुपियाँ जान्छ। अनि यहाँ पछाडिको ब्याक लाइटले पनि काम गरेको छैन, अगाडि र पछाडिको उस पनि हल्लिरहेको छ, क्यालिपर पनि, ब्रेक क्यालिपर पनि हल्लिरहेको छ, सबै मिलाउनु पर्ने छ। अरू चाहिँ बिस्तारै बिस्तारै मिलाउँदै जाउँला, त्यही नै हो। अझसम्म पनि अब मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। अनि यो भिडियो मन पऱ्यो भने चाहिँ, टाइनाटुको भिडियो थियो, त्यो पनि मन पऱ्यो भने चाहिँ अब लाइक गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला। अनि अझसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। यति भन्दै नै यहाँ आजको भिडियोबाट म यहाँ बिदा लिन चाहन्छु। हस्, धन्यवाद, टाटा, बाई बाई।